सुदन गुरुङ पुनः गृहमन्त्री, चाल्दैछन् यति ठूलो कदम, अन्ततः खोल्दैछन् दरबार हत्याकाण्डको फाइल। दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। नेपालको राजनीतिक वृत्तमा फेरि एकपटक ठूलो तरङ्ग पैदा भएको छ। पुनः गृहमन्त्री बनेपछि सुदन गुरुङले विक्रम सम्वत २०५८ सालको दरबार हत्याकाण्डको फाइल खोल्ने संकेत दिएका छन्। यो विषयले अहिले देशभर चासो, बहस र उत्सुकता बढाएको छ। दरबार हत्याकाण्ड नेपालको इतिहासकै सबैभन्दा दुःखद र रहस्यमय घटनामध्ये एक मानिन्छ। तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्यसहित राजपरिवारका धेरै सदस्यको ज्यान गएको त्यो घटनाले देशलाई गहिरो शोकमा डुबाएको थियो। दुई दशकभन्दा बढी समय बितिसक्दा पनि धेरै नेपाली नागरिकले अझै सत्य पूर्ण रूपमा बाहिर नआएको महसुस गर्दै आइरहेका छन्। यही पृष्ठभूमि गृहमन्त्री सुदन गुरुङको अभिव्यक्तिले नयाँ आशा र नयाँ बहस दुवै जन्माएको छ। उनले यदि साँच्चीकै निष्पक्ष अनुसन्धान अघि बढाउने हो भने यो केवल एउटा राजनीतिक कदम मात्र नभई इतिहासप्रतिको जिम्मेवारी पनि हुन सक्छ। तर अर्कोतर्फ यो विषय अत्यन्त संवेदनशील भएकाले अनुसन्धान तथ्य, प्रमाण र कानुनी प्रक्रियाको आधारमा मात्रै अगाडि बढ्नुपर्ने धेरै धारणा छन्। सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तसम्म अहिले एउटै प्रश्न उठिरहेको छ, के अब दरबार हत्याकाण्डको वास्तविक सत्य बाहिर आउला त? जनताले चाहेको कुरा स्पष्ट छ, सत्य, पारदर्शिता र न्याय अब हेर्न बाँकी छ। गृहमन्त्रीको यो घोषणा केवल चर्चा बन्नेछ वा साँच्चैकै नेपालको इतिहासको एउटा अधुरो अध्याय खोल्ने आधार बन्नेछ?